दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। झापामा बालेन्द्र शाहको निकै ठुलो क्रेज, केपी शर्मा ओलीको छैन पत्तो। इलेक्सन इन्जिनियरिङमा सिपालु ओलीले फ्याँके झापा कार्ड, क्षेत्रीय र जातीय घेराबन्दीमा बालेन्द्र शाह। तर नेपाली सचेत जनताहरूले के के गर्दैछन् त्यसबारे महत्त्वपूर्ण जानकारी। चुनावी मैदानमा सकस बेहोरिरहेका तीन पूर्व प्रधानमन्त्री माधव नेपाल, प्रचण्ड र शेरबहादुर देउवाको हालत के छ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओलीको मतदाताको गुनासो आश्वासन धेरै पायौँ, अब विकास चाहिएको छ। नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाको व्यङ्ग्य, सर्वोच्चले संसद पुनर्स्थापनाको आशामा हिउँ वर्षाएछ। चुनाव तोकिएको समयमै हुनेमा शङ्का, सरकारकै अभिव्यक्तिले के छ त खतरा बढ्दै, यसबारे पनि महत्त्वपूर्ण जानकारी। मतदाताको गुनासो के के छ, झापा क्षेत्र नम्बर 5 को अवस्था, यसबारे पनि महत्त्वपूर्ण खबर। र दर्शक महानुभावहरू, निर्वाचन सुरक्षाका लागि आजदेखि 80,000 सेना परिचालन, रवि लामिछाने भन्छन् अब घटना होइन इतिहास लेखिनेछ। ओली प्रचण्ड र देउबाबीच के भयो त गोप्य भेटमा रहस्य, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला देशमा केही गर्न नसकेर लखेटिएका केपी शर्मा ओली फेरि प्रधानमन्त्रीको उम्मेद्वार छन्। फेरि झापा क्षेत्र नम्बर 5 मा बालेन्द्र शाहलाई हराउने उनले निकै अस्त्रहरू प्रहार गरिराखेका छन्। यता इलेक्सन इन्जिनियरिङमा सिपालु ओलीले झापा क्षेत्र नम्बर 5 मा क्षेत्रीय र जातीय घेराबन्दीमा बालेन्द्र शाहलाई पारेका छन्। झापा जिल्लाबाट यसपटक प्रतिनिधि सभाको समानुपातिकतर्फ 6 जना नेताहरू अन्तिम सूचीमा परेका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला समेत रहेको झापाबाट भूगोल, जातीय सन्तुलन र योगदान सबै पक्षका नेताहरू परेका छन्। अन्तिम बन्द सूची अनुसार झापाका यी 6 जना उम्मेद्वारहरू आफ्नो क्लस्टरमा अग्रपन्थीमा रहेकाले उनीहरू सङ्घीय संसदमा पुग्ने सम्भावना बलियो छ। गत निर्वाचनको नतिजा हेर्दा झापामा नेकपा एमाले र राप्रपाको तालमेलले क्लिन स्वीपको अवस्था सिर्जना गरेको थियो। यसपटक समानुपातिक सूची बनाउँदा अध्यक्ष ओलीले आफ्नो गृह जिल्लाको जातीय क्लस्टर र भेगीय सन्तुलनलाई विशेष ध्यान दिएको देखिएको छ। दलित कोटाको पहिलो र दोस्रो नम्बरमै झापाका नेताहरूलाई समेटिएको छ। दलित पुरुषतर्फ 63 वर्षीय जितबहादुर दर्जी गौतम पहिलो नम्बरमा छन् भने लामो समयदेखि उत्पीडित जातीय समाजमा सक्रिय दर्जीको इन्ट्रीले झापामा एमालेको दलित भोट बैंक सुरक्षित गर्ने रणनीति ओलीले गराएका छन्। दर्शक महानुभावहरू, दलित महिला कोटाको दोस्रो नम्बरमा 34 वर्षीय निता घतानी परेकी छन्। दर्शक महानुभावहरू, यसैबीच खस आर्य र जनजातिमा हेभीवेट सन्तुलन पनि केपी शर्मा ओलीले बनाएका छन्। यद्यपि झापाका सचेत जनताहरूले भने यति बेला बालेन्द्र शाह बालेनलाई भोट दिने भनेर जताततै चर्चा चलिरहेको छ। यद्यपि दर्शक महानुभावहरू, सुकुम्बासीहरूलाई प्रयोग गरेर पनि यसभन्दा पहिला केपी शर्मा ओलीले सुकुम्बासी काठमाडौँको ठिटो आएर सुकुम्बासी भत्काइदिन्छ भन्ने उनले रणनीति बनाएर आवाजहरू पनि फैलाइदिएका थिए। तर दर्शक महानुभावहरू, तिनै सुकुम्बासीकोमा गएर बालेन्द्र शाह बालेनले यति बेला सच्चा सुकुम्बासी अर्थात् साँच्चीकै सुकुम्बासीहरूलाई हामीहरूले त्यस्तो कहिले गर्दैनौँ भनेर विश्वास दिलाएका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह उम्मेद्वार तथा मतदातासँग भेटका लागि बुधबार बिहान मोरङ पुगेका हुन्। मोरङ पुगेका शाहले मोरङ 1 का राजसपा उम्मेद्वार अधिवक्ता यज्ञमणि नेउपाने सहित भेटवार्ता गरेका हुन्, उनको सचिवालयले बताएको छ। यस्तै बालेन्द्र शाहले मोरङ 3 का उम्मेद्वार गणेश कार्कीसँग भेटभाट गरेका हुन्। बालेन बुधबार नै झापाबाट तेस्रो चरणको जिल्ला दौडामा निस्किएका छन्। दर्शक महानुभावहरू, यता बुधबार बिहान उनले मोरङको उर्लाबारीबाट फरक जिल्लाको यात्रा तय गरेका हुन्। उनले बुधबार दिनभरि मोरङका विभिन्न पालिकासँगै सुनसरी र उदयपुर जिल्लामा कार्यकर्ता भेटघाटको कार्यक्रम राखेका हुन्। कार्यकर्ता भेटघाट तथा छलफलपछि सुनसरीको इनरुवा पुग्ने र त्यहाँबाट 12:30 बजेपछि बाराहा क्षेत्र लाग्ने तालिका बनाइएको छ। बाराहा क्षेत्रपछि अन्तिम गन्तव्य उदयपुरका तय गरिएको छ। यो क्रममा बालेन्द्र शाहले आफ्ना कार्यकर्तासँग जनताहरूसँग भेट गरेका छन्। के केपी शर्मा ओलीले यसरी जनतासँग भेट गरेका छन् त नै? दर्शक महानुभाव, यसबारे तपाईँले के भन्नु?
जनताहरूबाट लखेटिएका, जनताहरूबाट तिरस्कृत भएका शेरबहादुर देउवा, केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच आइतबार भेट भएको अपुष्ट उनीहरूको भेटको विषयमा देउवा, दर्शक महानुभावहरू, देउवाका स्वकीय सचिव भानु देउवा र एमाले प्रचार विभाग प्रमुख मिनबहादुर शाहीले अनभिज्ञता प्रकट गरेका छन्। तर दर्शक महानुभावहरू, यो भेटलाई गोप्य राखिएको छ। भेटको कुरा उनीहरू दुवैलाई थाहा नभएको समेत बताइएको छ। तर नेकपाका संयोजक प्रचण्डले भने एक टेलिभिजन अन्तर्वार्तामा त्यो भेट भएको घुमाउरो स्वीकारोक्ति दिएका छन्। आगामी चुनावमा शेरबहादुर देउवा उम्मेद्वार छैनन्, तर ओली र प्रचण्ड भने उम्मेद्वार छन्। यो भेटमा मुख्य गरी ओलीले देउवा र प्रचण्डसँग सहयोग मागेको दावी गरिएको छ। नेताहरूको भेटको मुख्य विषय निर्वाचन नै भएको बहस बताइएको छ। ओलीले खास गरी झापा र दाङमा सहयोग माग गरेका थिए। झापामा ओली आफै उम्मेद्वार छन् भने दाङका उनका विश्वासपात्र महासचिव शङ्कर पोखरेल उम्मेद्वार छन्। यो निर्वाचनमा प्रचण्ड ओलीभन्दा सेफ जोनमा छन् भने दर्शक महानुभावहरू, मतदातालाई नयाँपन दिनका लागि उनी निर्वाचन क्षेत्र चुनावी पिक्से फेरिरहेका छन्। स्रोतले प्रचण्ड, ओली र देउवा बीच भएको भेटलाई प्रचण्डले नै बाहिर ल्याएको आरोप लगाएको छ। राजसभाबाट प्रस्तावित प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाह झापा 5मा उम्मेद्वार भएपछि ओली दबावमा छन्, किनभने दर्शक महानुभावहरू, यस क्षेत्रमा ओली आफै उम्मेद्वार छन्। त्यसैले ओलीले यो भेटको विषय बाहिर ल्याउन इच्छुक नभएको बताइएको छ। ओलीले यो भेट बाहिर ल्याउँदा आफू कमजोर भएर अरूहरूको सहयोग मागेको जस्तो हुने भन्दै त्यसलाई गोप्य राख्न चाहेको खुलासा भएको छ। प्रचण्ड पनि केपी ओलीले चुनाव जितेको हेर्न चाहँदैनन्, त्यसैले यो भेट र तालमेलका कुरा बाहिर ल्याएर ओलीलाई मनोवैज्ञानिक रूपमा कमजोर देखाउन चाहन्छन्। त्यसैले भेट भए लगत्तै कतै औपचारिक पुष्टि नगरे पनि प्रचण्डले यो भेटलाई घुमाउरो पाराले स्वीकारोक्ति गरेका छन्। यो सँगै उनले केपी शर्मा ओली, देउवा र गगन थापासँग समेत यस्तो भेट भइरहने भनी सार्वजनिक समेत गरेका छन्। तर दर्शक महानुभावहरू, यो भेट भने गोप्य नै राख्न चाहन्थे केपी शर्मा ओली। स्रोतका अनुसार उनीहरूबीच यो भेटलाई गोप्य राख्ने सहमति भएको थियो, तर प्रचण्डले साङ्केतिक रूपमा यसलाई सार्वजनिक नै गरिदिएका हुन्। केही दिन अघि जनकपुरमा घाइते भएर स्वास्थ्य लाभ गरिरहेको रासपाका सभापति रवि लामिछानेले देउवा, ओली र प्रचण्डको भेटप्रति नामै नली व्यङ्ग्य गर्दै मुख खोलेका छन्। फागुन 21मा हुने निर्वाचन चुनावपछि देशमा प्रतिपक्ष समेत नयाँ हुनुपर्ने उनको भनाइरहेको छ। रविले सामाजिक सञ्जालमा लेखेका छन्, गिद्धले सिनो लुक्से जस्तै लुचिएको यो देश अन्तिम सुनामीको तयारीमा छ। मेरो खुल्ला आग्रह छ, अझै पनि जो जो मिल्नु छ मिल, खुल्ला मिल या गोप्य मिल जस्तो छ, जसको गठबन्धन गर्नुपर्ने हो गर, अन्तिम शक्ति ल्याऊ र यो सुनामी रोकेर देखाऊ। हामी मत परिणाम स्वीकार्छौँ, तर जनविद्रोहले उखालेर फ्यालेको पुरानो सांसद षड्यन्त्रपूर्वक ढङ्गले फर्काउने कुनै पनि चलखेल, दबाव र धम्की नस्वीकार्ने बताएका छन्। यति बेला दर्शक महानुभावहरू, यी देउबा, ओली, प्रचण्ड र माधव कुमार नेपालको हालत खराब छ। तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने दर्शक महानुभावहरू, फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकिएसँगै गाउँ तथा सहरमा बिस्तारै चुनावी समर बढेको छ। उम्मेद्वारले एजेन्डा, प्रतिबद्धता र सङ्कल्प पत्रहरू लिएर दल तथा उम्मेद्वारहरू मतदाताको घर दैलो धाइरहेका छन्। आफ्ना एजेन्डासहित मतदाताको घर दैलो गर्ने उम्मेद्वार र दलहरूलाई यसअघिका निर्वाचनमा जस्तो सहज भरे छैन। यति बेला नेपाली जनताहरू सचेत भइसकेका छन्। मतदातामा चेतनाको विकास र सामाजिक सञ्जाल लगायत क्षेत्रमा भएको विकासले उम्मेद्वार र दललाई जवाबदेही बनाउनेछ। पटक पटक आश्वासनमा मतदान गरेका मतदाता यो पटकको निर्वाचनमा भरपर्दो योजना भएका उम्मेद्वारलाई मात्रै मतदान गर्ने सोचमा देखिएका छन्। त्यसैले मतदाताहरूले गुनासो गरेका छन्। आश्वासन धेरै पायौँ, अब विकास चाहिएको समेत बताउने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने दर्शक महानुभावहरू, नेकपा एमालेका नेता गोकुल बास्कोटाले सर्वोच्च अदालतले सांसद पुनर्स्थापनाको आशामा हिउँ वर्षाएको भन्दै व्यङ्ग्य गरेका छन्। नेकपा एमाले संस्थापन विरुद्ध फरक मत राख्दै आएका बास्कोटाले फेसबुक मार्फत यस्तो व्यङ्ग्य गरेका हुन्। सर्वोच्चले सांसद पुनर्स्थापनाको आशामा हिउँ वर्षाएछ। बास्कोटाले लेखेका छन्, अब अन्टन सन्टन नसोची जनमत बटुल्न बाटो तताई हुन्छ भनेका छन्।
उनले भने फेरि चुनावमा गठबन्धनको कुरा उठेको विषय पनि टिप्पणी गरेका छन्। गठबन्धन नेताको मन बन्धन जनताको हुन्छ, गठबन्धनले जनताको मन बन्धन भत्काउन कठिन हुन्छ, अन्तिममा म्याच फिक्सिङको मौका भने छँदैछ, बास्कोटाले अगाडि लेखेका छन्। पछिल्लो समय केपी शर्मा ओलीलाई दर्शक महानुभावहरू उनले घुमाउरो पारामा निकै दनक्क दिने गरेका छन्। त्यसैले यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक नेता भने निर्वाचन सुरक्षाका लागि आजदेखि 80,000 सेना परिचालन गरेको छ। सरकारले सेना परिचालनलाई निकै कडाइका साथ पालना समेत गरिराखेको हो। दर्शक महानुभाव, आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आजदेखि सेना परिचालन भएको हो। स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न एकीकृत सुरक्षा योजना 2082 अनुरूप आजदेखि नेपाली सेनाको संयोजनमा चारवटै सुरक्षा निकाय परिचालन हुने बताइएको छ। यो सँगै निर्वाचनको समयमा शान्ति सुरक्षा सुदृढ तुल्याउन सरकार यसअघि नै प्रतिनिधि सभा सदस्य निर्वाचन एकीकृत सुरक्षा योजना 2082 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको हो। निर्वाचनलाई दृष्टिगत गरी नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान विभाग एकीकृत रूपमा परिचालित।